हामीले दरखास्त हालिसकेपछि सत्ता पक्ष र हाम्रो संस्कृति पार्टीका केही साथीहरूले पछि दरखास्त हालेका थिए। निश्चित रूपमा दुःखद लाग्छ, प्रतिस्पर्धा गर्दा हामी चाहेको थिएन। हामी हरेक कुरोमा अहिले जुन टेबल भएर छ सरकारको समर्थन गरिराखेको छु, राम्रा काम लाउँछ समर्थन गर्ने। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाही यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थनमा गर्दछु। सभामुख महोदय, वास्तवमा केही दिन अगाडि हाम्रै पार्टीका प्रतिनिधि सभा सदस्य खुसबु ओलीले यो भन्नुभएको थियो कि हामी पाँच पाण्डव हौँ। आज निश्चित रूपमा त्यस्तै सदनमा भयो। आज हामी पाँच पाण्डव, बाँकी सब एकातिर। बडा विडम्बना छ सर, बडा यो विडम्बना छ। जुन उहाँले भन्नुभएको थियो खुसबु ओलीले, त्यही कुरो हुन गयो। आज निश्चित रूपमा सत्तापक्ष र पुराना सत्तापक्ष सबै एक भएका छन्। निश्चित रूपमा हामी पाँचजना जुन हामी विचारका राजनीति गरेका छौँ, एकातर्फ पाँचजनाको विचार एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टी, बाँकी सबैको विचार एकै भएको छ। साथीहरू, हामीले वास्तवमा रासपाका नेताहरूलाई एकदम सम्मानित ढङ्गले उहाँलाई हेरेका छौँ। उहाँहरूले गरेको काम सत्ता पक्षले, हामी विपक्षमा रहँदा पनि यदि राम्रो काम गर्नुभयो भने देश बचाउनु छ, यो देश बनाउनु छ, हामी समर्थन गर्छौँ। तर संजोगवश हिजो अन्तिम कालमा पनि पार्टीका हाम्रो संसदीय दलका श्रद्धेय नेता ज्ञानबहादुर शाहीज्यूले हामीलाई बोलाउनु भयो सांसदहरूलाई, अनि उहाँलाई हामी भने फेरि पनि सोधौँ, अन्तिम अवस्थामा 1:40 फेरि सोधौँ रासपाका नेताज्यूहरूलाई। अनि उहाँ सोध्नुभयो, होइन होइन तपाईँहरू भर्नुहोस्, हामीलाई यो थाहा भएको भए मधेसको छोरीले रुबी बहिनीलाई यस प्रकार सबैले समर्थन गरिराखेको छ भने हामी किन प्रतिस्पर्धामा उतर्ने, हामी प्रतिस्पर्धैमा उतर्दैनथ्यौँ।